我们CRCC 25将继续按照诚信、创新、永恒的理念，为加德满都人民做。
We do all the best we can to make this execution of the project successful and leading up to the next phase. And this is all we look forward to.
हामी सबैको सपना कमसेकम देशमा अन्त गुरोस् नगरोस्, काठमाडौँ महानगरपालिकाभित्र चाहिँ नि मोनोरेल गुड्नुपर्छ। झु वान्जङ उहाँ चाहिँ डाइरेक्टर अफ, उहाँ चाहिँ ओभरसिज बिजनेस म्यानेजमेन्ट डिपार्टमेन्टको डाइरेक्टर पनि हुनुहुन्छ। हामीले केही समय अगाडि सीआरसीसी 25 ब्युरोसँग प्री फिजिबिलिटी सम्झौता गरेका थियौँ। त्यो सम्झौता मुताबिक 6 महिनाभित्र प्रतिवेदन दिनुपर्नेमा लगभग 3 महिना 8 दिनभित्रमा उहाँहरूले रिपोर्ट दिनुभयो। त्यो उहाँहरूले दिएको रिपोर्टलाई केही समय हामीले अध्ययन गरेर आज डिपिआरको एमओयु गर्न गइरहेका छौँ। हामी सबैको सपना, अघि हाम्रो उपप्रमुखले पनि भनिसक्यो, ललितपुर महानगरपालिका मेयरजीले पनि भनिसक्नुभयो, हामी सबैको सपना कमसेकम देशमा अन्त गुरोस् नगरोस्, काठमाडौँ महानगरपालिकाभित्र चाहिँ नि मोनोरेल गुड्नुपर्छ। र अहिले जुन ट्राफिक जामको समस्या छ, पोल्युसनको समस्या छ, त्यो समाधान गर्नको लागि यो एउटा ठुलो विकल्प हुन सक्छ भनेर सबै पार्टीहरूले चुनावको एजेन्डा बनाएको थियो। सबै पार्टीहरूले चुनावको घोषणापत्रमा यसलाई समावेश गरेको थियो र हामी सबैले प्रतिबद्धता जनाएका थियौँ। चुनावमा हार जित जो भए पनि साझा एजेन्डालाई साझा रूपमा अगाडि बग्छौँ भनेर प्रतिबद्धता जनाएका थियौँ। त्यही अनुरूप काठमाडौँ महानगरपालिकामा हामी आइसकेपछि कार्यपालिका र नगरसभाले पटक पटक हामीले निर्णय गरेर अब काठमाडौँको समस्या समाधानको एउटा राम्रो विकल्प भनेको मोनोरेल हुन सक्छ भनेर हामीले धेरै पटक निर्णय गर्यौँ। तर निर्णय गर्दा गर्दै पनि हामी काममा अगाडि बढ्न सकेनौँ। त्यसको कारण भनेको हामी आफै लगानी पनि गर्न नसक्ने, हामीसँग मोनोरेलसँग विज्ञ प्राविधिक पनि नभएको कारणले अझ पनि हामीलाई अध्ययनमा धेरै समय लाग्यो। कुन ठिक कुन बेठिक भन्ने पनि छुट्याउन नसक्ने र आर्थिक रूपमा धेरै खर्चिलो भएको हुनाले त्यो हामी आफै पनि लगानी गर्न नसक्ने अवस्थामा विदेशी सहयोगी सङ्घ संस्थाहरूसँग सहकार्य गर्नुपर्ने, उहाँहरूको प्रस्तावसँग हामीले अध्ययन गरेर अगाडि बढ्नुपर्ने स्थितिमा धेरै कम्पनीहरूसँग छलफल गरिसकेपछि र सङ्घीय सरकार र प्रदेश सरकारसँग पनि समन्वय गरेर सीआरसीसँग हामीले एमओयु गरेर प्री फिजिबिलिटी स्टडी गर्न सहमति गर्यौँ। त्यसले रिपोर्ट दिइसकेपछि आज यो चरणमा पुगेका छौँ। अहिले पनि हामी विदेशमा गयौँ भने सबै राम्रो कुरा हेरेर आउँछौँ, हेरेर आएपछि यहाँ लागू गर्नुपर्छ भन्छौँ, तर लागू हामी गर्न नसक्ने। यहाँको वस्तु स्थिति अनुसार हामीलाई काम गर्न धेरै गाह्रो भयो र उहाँहरूले सोद्धाखेरि हामी कहाँ भयो भने 3 महिनामा सकिन्छ, तपाईँहरूका कति लाग्छ थाहा छैन, तपाईँको यहाँको माहौल राजनीतिक परिस्थिति अब हिजो त अन्यलता थियो, अहिले त अन्यलता हटिसकेकोले अब त सहज रूपमा काम गर्न सकिन्छ कि भनेर उहाँहरूले पनि विश्वास जगाएको थियो। सुरुका दिनमा यहाँ काम गर्न कोही पनि नआउने, काम गर्न र लगानी गर्न पनि प्रोत्साहित नगर्ने अवस्थामा अहिले स्थिरता आइसकेपछि हामी लगानी गर्न चाहन्छौँ भनेर धेरै कम्पनी आइरहेका छन् र उपयुक्त वातावरण बन्यो भने लगानी गर्नको लागि धेरै विदेशी कम्पनीहरू पनि आउन चाहन्छन्। त्यसको लागि उपयुक्त वातावरण हामीले दिनुपर्छ र उहाँलाई पनि लगानी योग्य पुँजी छ, लगानी गरिसकेपछि उहाँहरूले पनि नदुख्ने ग्यारेन्टी चाहन्छ भने त्यो ग्यारेन्टी हामीले गर्नुपर्छ। अर्कोतर्फ हामीले सेवा चाहेका थियौँ, सहुलियत दरमा त्यो सेवा चाहेका थियौँ, त्यो सहुलियत दरमा सेवा पाउने हाम्रो अधिकार हो, त्यो अधिकार पनि सुनिश्चित हुनुपर्छ भनेर हामीले अगाडि बढाएका थियौँ। र अहिले हामीले उहाँहरूसँग डिपिआर गर्न जाँदाखेरि पनि महानगरपालिका र राज्यबाट कुनै पनि आर्थिक बोझ नबोझ्ने गरिकन हामीले सम्झौता गरेका छौँ। अहिले उहाँहरूको प्रस्तावित प्री फिजिबिलिटी स्टडीमा 1 खरब भन्दा माथिको छ, तर हामीले त्यो बेला भनेका थियौँ यो घट्नुपर्छ, यो घटाउनुपर्छ भन्दाखेरि अब त्यो बेला त प्रारम्भिक मात्र हो, डिटेलमा रिपोर्ट तयार गर्दा त्यो घट्छ होला भन्ने किसिमको छ। त्यसमा हामी पनि इनपुट पनि दिन्छौँ, त्यो घट्छ पनि होला। अर्कोतर्फ यो एक वर्षभित्र उहाँहरूले रिपोर्ट दिने भनेको छ। नेपाल सरकारले पनि 2012 देखि धेरै पटक स्टडी गरायो, महानगरपालिकाले स्टडी गरायो, कुनै पनि अगाडि बढ्न नसकिरहेको अवस्थामा कहिलेकाहीँ हामी गर्न लाग्यौँ भने फेरि विकल्प आउँछ। कहिलेकाहीँ हामी यसो मन नमिल्दाखेरि हेरे पनि किन हेरिस् भन्ने, नहेरे पनि देख्दाखेरि किन नहेरिस् भन्ने के हो, त्यस्तो भए जस्तै कहिलेकाहीँ नयाँ काम गर्न लागेपछि केही फेरि अन्यलता पनि आउने, अस्पष्ट आउने, यसको विकल्प यही हो भन्ने किसिमका आउने, तर काम चाहिँ अगाडि नबढाउने परिपाटी पनि भइरहेको अवस्थामा हामी सबैले सुझबुझका साथ एउटा राम्रो विकल्प अगाडि बढाउनुपर्छ। त्यसको लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार पनि मिल्नुपर्छ र यहाँका स्थानीय बासिन्दाहरू पनि त्यसलाई सकारात्मक ढङ्गले अगाडि बढ्नुपर्छ भनेर हामीले सोच बनाएका छौँ। र तिनै पक्षका सरकार मात्र लागेर पनि कतिपय काम अगाडि बढ्न नसक्ने, तर स्थानीय सहयोग र समर्थन भएन भने त्यो काममा अन्यलता आउन सक्ने। त्यस्तो अवस्थामा हामीले अरू विकल्प खोज्दाखेरि घर भट्काएर सडक चौडा गर्नुपर्ने अवस्थामा कसैको कुनै घर नभट्काई पनि यो विकल्प उपयुक्त हुन सक्छ भनेर महानगरपालिकाको ठम्याइरह्यो। त्यसपछि हामीले सङ्घीय सरकार, प्रदेश सरकार पनि समन्वय गर्यौँ र यहाँ उपलब्ध भएका विज्ञहरूसँग पनि सल्लाह गर्यौँ र यी सबैभन्दा राम्रो विकल्प यही हुन सक्छ। र अहिले विशेष गरिकन चाइनिज टिम, यो उहाँको सरकारी लगानी भएको कम्पनी पनि हो, सरकारको लगानी भएको लगानी सरकारको स्वामित्व भएको कम्पनी हुनाले यो कम्पनीले राम्रो गर्छ कि भनेर हाम्रो विश्वास पनि हो। तैपनि शङ्का केही रहन्छ, कतिपय आउँछन्, आइसकेपछि एमओयु गरिसकेपछि फेरि भाग्ने हो कि भनेर चिन्ता पनि नरहेको पनि होइन। तर हामी विश्वस्त छौँ, यो कम्पनीले हिजो 6 महिनाको समय दिँदा 3 महिना 8 दिनमा रिपोर्ट दियो। अहिले पनि हाम्रो उहाँहरूसँग मौखिक सहमति हुँदाखेरि हामी 6 महिनाभित्र रिपोर्ट दिन्छौँ, तर लेख्दाखेरि चाहिँ अलिकति फेरि म्याद थप्नु नपर्ने गरिकन 1 वर्ष लेखौँ भन्ने सहमति भएको। त्यस बेला पनि उहाँहरूले भनेको 3 महिनाभित्र हामी रिपोर्ट दिन्छौँ भनेको थियो, तर हामीले लेख्दा 6 महिना लेखेका थियौँ। यो अवधिमा पनि 1 वर्ष लेखे तापनि 6 महिनाभित्र रिपोर्ट पाउने हामीले अपेक्षा गरेका छौँ र रिपोर्ट पाइसकेपछि फेरि हामी एउटा कानुनी प्रक्रिया प्रवेश गरेर अगाडि बढ्छौँ। त्यो भनेको फेरि हामी टेन्डर गर्नुपर्ने स्थिति रहन्छ। टेन्डर गरेर जुन कम्पनी या जुन लगानीकर्ता यसप्रति आकर्षित हुन्छन् उहाँहरूले लगानी गर्नुपर्ने हुन्छ र लगानी गर्नको लागि टेन्डर हाल्दाखेरि अहिले जसले यो एमओयु गरेको छ त्यो कम्पनीले पनि पाउन सक्छ या त राम्रो प्रस्ताव आयो भने अरू कम्पनीले पनि पाउन सक्छ। त्यस्तो अवस्थामा बुट एक्ट अनुसार यदि यो कम्पनीले पाएन भने जुन कम्पनीले लिने हो त्यो कम्पनीले उसको लगानी अर्थात् उसले अहिले जुन प्रस्तावहरू अध्ययन गर्न खर्च गरेको थियो त्यो स्वर गर्न उसले दिनुपर्ने भनेको छ। हामी महानगरपालिका र नेपाल सरकार र सङ्घीय सरकारबाट कुनै दायित्व नबोक्ने गरी हामीले यो एमओयु गरेका छौँ। त्यस अर्थमा उहाँहरू आफै पनि लगानी परिसकेको हुनाले आफ्नो लगानी असुल गर्नको लागि पनि उहाँले समयमा नै यो काम सम्पन्न गर्नेछ भनेर हामीले विश्वास गरेका छौँ। जसले आफ्नो पैसा डुबिसकेको छ, आफ्नो लगानी कहीँ परिसकेको छ, त्यो लगानीबाट प्रतिफल पाउनको लागि पनि छिटो छरितो ढङ्गले अझ भोलि त्यो राम्रो चलाउन सकेन भने त्यो पैसा दुब्ला हुँदैन, व्यवस्थित रूपमा सहुलियत दरमा चलाउनेतर्फ उहाँहरूले पाइला चाल्नेछ भन्ने हामीले विश्वास गरेका छौँ र आज त्यही विश्वासका साथ हामी एमओयु गर्न गइरहेका छौँ। एमओयु गरेर सार्वजनिक पनि गरेका छौँ र मलाई विश्वास छ यसको लागि यहाँ उपस्थित भएका मेयर उपमेयरहरू मात्र होइन, यहाँ कार्यपालिका सदस्यहरू हुन्छ, प्रशासनिक निकायका प्रमुखहरू हुन्छ, पत्रकार मित्रहरू हुन्छ र अहिले सिआरसिसी कम्पनीबाट प्रतिनिधि पनि आउनुभएका छ। हामी सबै यसको पक्षमा छौँ, तर त्यसको लागि माहौल बनाएर सहज वातावरण बनाइदिनेलाई पत्रकार मित्रहरूले पनि उपयुक्त वातावरण बनाइदिने छ भन्ने किसिमको अपेक्षा गर्दै यो कामले सही समयमा हाम्रो कार्यकालमा मोनोरेल चढ्ने भनेर जुन अपेक्षा हामी सबैको थियो, हामीले पटक पटक निर्णय गरेका थियौँ कार्यपालिका र नगर कार्यपालिकाले त्यो निर्णय हाम्रै कार्यकालमा कार्यान्वयन सम्झौता एमओयु मात्र होइन चलेर जाने स्थिति बन्नेछ भन्ने अपेक्षाका साथ यहाँ उपस्थित भएका हाम्रो ललितपुर महानगरका प्रमुख उपप्रमुख, काठमाडौँका प्रमुख कार्यकारी अधिकृतज्यू, त्यसै गरेर सिआरसिसी कम्पनीबाट पाल्नुभएका प्रतिनिधिहरू र कार्यपालिका सदस्यहरू, यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो एमओयु साइन सेरेमनी यही समाप्त भएको घोषणा गर्छु। धन्यवाद।
市长先生、先生们、女士们、朋友们，大家上午好。你翻译对吧？
It's a great honor, and today we're here again, and we welcome the mayor, Sarkia, Mr. Sarkia, and Mr.
Mahajan from Nepal. And it's so much pleasure to see you guys again. And this time is certainly a lot of surprises. I know that you guys always have lots of surprises in store for us, and that's a really surprise anyway. And we appreciate that we're here again, and thank you all that we have this grandstanding for this agreement.
今天我很高兴来到加德满都，再一次感受到咱们尼泊尔人民的热情和友好。
It's feels so excited that all the hospitality surrounding the atmosphere that is so warmly that we welcome here, and thank you very much that to see you guys again.
非常感谢加德满都市给我们 CRCC 25提供参与环线轻轨项目的机会。
And a lot of pressure really goes into the efforts of the city of Kathmandu and Lalitpur for giving us the opportunity to participate in this monumental project that will definitely improve the lives of people living here. And thank you again.
今天 DPR 的 MOU 的签订，意味着我们双方良好合作的一个新的开始。
And certainly the signing of the ceremony marks the starting of a long-term cooperation that are going to last very long, very long.
我们 CRCC 25将继续按照诚信、创新、永恒的理念，为加德满都人民做好轻轨环线的服务工作，努力、认真、严谨，按照项目的计划推进这项工作，给加德满都的人民交一份满意的答卷。
With the sincerity and action into words into action, and we do all the best we can to make this execution of the project successful and leading up to the next phase. And this is all we look forward to.
我们也希望在后续的工作中得到加德满都各个部门的大力支持和帮助。我相信我们的合作一定会圆满成功。谢谢大家。
Well, lastly, the speech is quite short, but was all the feelings towards the warmth of the city, and we are certainly doing all the efforts and exert into this project and make it fast, and so that we can lead up to the next phase as soon as possible. Thank you once again for all the hospitality given to us by the mayors of two cities. Thank you.
Thank you. Good morning to all of you. Honorable Mayor of Kathmandu Metropolitan City, Mr. Bidya Sundar Shakya, Deputy Mayor Hari Prabha Khadgi Shrestha, Lalitpur Metropolitan Mayor, Deputy Mayor Gita Satyal, Chief Administrative Officer Yadav Pokhrel, Yadav Koirala, and other dignitaries, and Mr. Zhu Guangbing, Director of Overseas Business Management Department, CRCC 25 Bureau, and all the gentlemen, ladies and gentlemen, as well as media persons, good morning to all of you. It is indeed a very pleasant day today because the signing ceremony of DPR has been just concluded. So I like to congratulate Mr. Mayor And Mr. Zhu Guangping for this August ceremony. Of course, the company has done feasibility study before the allocated time of 6 months. The company did the job within almost 4 months' time. So it was very good starting. Initiation was very good. And now the DPR time frame is of 1 year. However, they are going to submit the financial proposal within 15 days of signing off today. The picture will get more clear by then as how much does it cost and how they are going to manage the funding. In the feasibility study, they have indicated that it will cost 117 billion rupees, and the modality is going to be finalized later on. So the thing has been moved, it has started rolling, therefore everything will be get clear very soon. However, we are quite optimistic that as they have submitted the feasibility study well before 6 months, now we anticipate submission of the final DPR well before 1 year. However, they have mentioned that the DPR, draft of the DPR will be submitted in 6 months' time. So I anticipate submission of everything will be quite ahead in order to achieve the target date soon. And of course, we have been, this topic, the monorail is one of the election agendas of mine as well. So, however, by now we have completed 19 months, which is almost 1/3 of our tenure. So I request the Chinese company, CRCC 25 Bureau, to bring our dream true within our time frame of 5 years. That is now 2/3 period is still remaining. Within that time frame, the job is to be done. This is our humble request to CRCC 25 Bureau. So if this is done in accordance with our manifesto or declaration, then definitely next election, it will be quite easy for us. So we humbly request CRCC 25 to come up with sellable proposal so that the job will be materialized. And in the meantime, whenever they have submitted the feasibility study, the costing was, as I said earlier, 117 billion rupees, and it was whispered in 9 different corners that the price is too much. However, I was assured by the director that that was preliminary costing, so the final costing will be substantially lower. So we are keeping our fingers crossed for that job. So once again, I would like to congratulate Honorable Mayor as well as the director. And of course, this will be one of our anticipations that we are going to ride monorail very soon. Hopefully, the dream will come true soon. Thank you.
र यस अब हाम्रो आज 18-19 महिनापछि बाद हामीले घोषणापत्रमा काठमाडौँ महानगरपालिकालाई कसरी विकसित गरेर लैजाने भन्ने कुरामा चाहिँ गर्दै गर्दाखेरि यो मोनोरेलमा पनि सबैको आफ्नो घोषणापत्रमा लेखेको कारणले गर्दाखेरि आज हामी एउटा खुसी पनि छौँ। विकास अगाडि बढ्नुपर्छ र यो अहिले घना बस्तीको अनुसारले यातायातको चापले गर्दाखेरि यो मोनोरेललाई चाहिँ सबैले आकर्षणमा लिएको र म आफै पनि चाइनामा जाँदाखेरि त्यहाँको मोनोरेलहरू सानो दुईटा मोनोरेलहरू मैले अवलोकन गर्ने मौका पाइयो र मैले यो विषयमा मैले आउने बित्तिकै मेयर साहबलाई पनि भनेको थिएँ, हाम्रो काठमाडौँलाई चाहिँ मोनोरेललाई चाहिँ विशेष गरेर फोकस गर्नुपर्छ भन्ने कुरामा चाहिँ मैले अगाडि कुरा पनि राखेको थिएँ। यसैको सन्दर्भमा अहिले हामीले चाहिँ यो पार्टीको घोषणापत्र अनुसार र हामीले यो मिति 2075 2/11 गते 6 महिनाको सीमा तोकी प्रारम्भिक अध्ययन गराउने गरी सहमति भएकोमा तोकिएकोमा सीमाभित्र मिति 2075 5/19मा प्रारम्भिक प्रतिवेदन प्राप्त सहमति भएको छ। र यसको अब यो मोनोरेल प्रयोगकर्ता सहजकर्ता प्रतिस्पर्धाको भाडा दरहरू पनि यसमा चाहिँ हामीले अगाडि बढाउन सकिन्छ। मैले भन्नु पर्दाखेरि काठमाडौँ महानगरपालिका मात्र यो मोनोरेलको कुरा गर्ने होइन, ललितपुरसम्म पनि हामीले चाहिँ यस विषयमा चाहिँ सहकार्य गरेर अगाडि बढाउनुपर्छ भनेर हामी काठमाडौँ महानगरपालिकाले गरेका कारणले आज ललितपुर महानगरपालिकाका मेयर साहब, उपमेयर साहब पनि हुनुहुन्छ। यसको साथसाथै यहाँ मात्र हामीले मोनोरेललाई अगाडि बढाउने होइन, पर्यटकलाई आगमन गर्नको निमित्त यो मोनोरेलको अत्यन्त आवश्यकता छ। हामी किनभने यो प्राकृतिकले धनी देश हाम्रो यो देश, यसले गर्दाखेरि यो काठमाडौँमा राख्दै गर्दाखेरि मैले जहिले पनि बोल्ने गरेको छु, हामीले लुम्बिनी एवं पोखरालाई पनि फोकस गरेर अगाडि बढाउनुपर्छ। भोलि हामी त्यहाँका मेयर साहबहरूसँग पनि अगाडि बढाएर कुरा लैजान सक्छ भन्ने कुरामा चाहिँ यो मोनोरेललाई चाहिँ विशेष गरेर फोकस गरेको हो। र अब यो प्रतिवेदन पनि पेश भइसकेको छ र पूर्वाधार संरचना निर्माण तथा सञ्चालनका निम्ति निजी लगानी सम्बन्धी यसमा हाम्रो महानगरपालिकाको एवं ललितपुर महानगरपालिकाको केही पनि लगानी रहने छैन। उहाँहरू आफ्नै लगानीमा यो मोनोरेललाई चाहिँ अगाडि बढाउने भन्ने कुरामा चाहिँ उहाँहरू अहिले आएर चाहिँ यहाँ हामीलाई सबै कुराहरू चाहिँ जानकारी पनि दिनुहुन्छ। सायद मलाई लाग्छ भिजुअल पनि हामीले देखाइन्छ होला यो विषयमा। म पनि आउँदा आउँदा यहाँ तुरुन्तै यो विषयमा बोलिहाल्नु पर्ने भएको कारणले गर्दाखेरि आफूले पनि धेरै कुराहरू यसमा बुझ्न बाँकी छ। तर काठमाडौँलाई चाहिँ एउटा विकास गर्नुको निमित्त नयाँ टेक्नोलोजीलाई पनि हामीले आगमन गर्नुपर्छ, ल्याउनुपर्छ भनेर यो मोनोरेललाई चाहिँ हामीले चाहिँ विशेष फोकस गरेको हो। र सम्पूर्ण आगन्तुक देश विदेशबाट आउनुभएको सम्पूर्णलाई चाहिँ मैले यहाँ स्वागत गर्दै यहाँबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।